नमस्कार, टासी देलेक। आज हामी यहाँ सिलगढीको लायन्स नेत्रालयमा एउटा सानो प्रेस मिट गरिरहेको छौँ। त्यसको मुख्य कारण चाहिँ के भने, कालिम्पोङमा हामीले यसपालि 7 तारिक जुलाईको दिन गुम्बा डाँडा लाभामा एउटा लायन्स नेत्रालयको सहयोगमा एउटा I operation camp हामीले राखिरहेको छौँ। र यो मुख्य उद्देश्य चाहिँ के हो भनेदेखि त्यो दिनको लागि प्रत्येक हाम्रो जति पनि टाढा टाढाको मानिसहरू छन् है, जुनै पनि कम्युनिटी किन नहोस्, र उहाँहरूले आफ्नो आँखा जचाएर, आँखाको पनि छ, अनि जेनरल फिजिसियन एकजना हुनुहुन्छ र उहाँले डायबेटिक पनि त्यो दिन चेक गर्नुहुन्छ। र यो चाहिँ सुविधा चाहिँ हामीले वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डको माध्यमले सँगसँगै हाम्रो सिलगढी नेत्रालयको तर्फबाट फ्री अफ कस्ट हामीले गर्दैछौँ। र योभन्दा पहिला पनि हामीले विगत 2-4 वर्ष अगाडि हामीले बाँसबोटेमा हामीले गरेको थियौँ र त्यहाँ पनि हाम्रो लगभग 200देखिको 250जना मान्छेले त्यहाँनिर त्यो जाँच गराएर कमसेकम पनि हामीले 10जनालाई यहाँ सिलगढीमा लिएर आएर उहाँहरूको क्याटरेक्ट, जुन चाहिँ मोतीबिन्दु भन्छ होइन, उहाँको अपरेसन गराएर फ्री अफ कस्टमा हामीले गराइदिएको थियौँ। र यसमा विशेष गरी अब उहाँहरूले चाहिँ, लायन्स क्लब नेत्रालयले, सिलगढीको लायन्स नेत्रालयले चाहिँ के गर्छ भनेदेखि उहाँले त्यहाँनिर त्यो दिन पेसेन्टलाई उहाँले जचाएर त्यहाँदेखि जसको पनि त्यहाँनिर क्याटरेक्टको डिटेक्सन हुन्छ, उहाँहरूलाई चाहिँ हामीले बोर्डको माध्यमबाट, अल शेर्पा एसोसिएसनको माध्यमबाट हामी सिलगढीमा लिएर आएर अनि सिलगढीमा चाहिँ उहाँहरूको फ्री अपरेसन हामी गराइदिनेछौँ। र यो विषयले योभन्दा पहिला पनि हामीले वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डले तपाईँको ब्लड डोनेसनको क्याम्पहरू गऱ्यौँ, मेडिकल क्याम्प पनि गऱ्यौँ। सन्दकपुरमा पनि हामीले एउटा मेडिकल क्याम्प र ब्लड डोनेसन क्याम्प गऱ्यौँ। र यसको सँगसँगै हामीले ट्री प्लान्टेसन पनि हामीले गर्दैछौँ। र यसपालि हामीले प्रत्येक ब्लकबाट हामीले ट्री प्लान्टेसन लगभग एउटा ब्लकबाट 10,000 गर्ने भनेर अघिबाट हामीले तय गरिसकेको छौँ। र यो विषय लिएर आजै अब लायन्सको यहाँनिर नेत्रालयको यहाँनिर प्रेसिडेन्ट पनि हुनुहुन्छ, अनि यहाँ क्याम्पको चेयरम्यान हुनुहुन्छ र उहाँ सिइओ पनि हुनुहुन्छ र हाम्रो कालिम्पोङबाट मिङमा शेर्पा पनि आउनुभएको छ र उहाँले पनि यो विषय लिएर अलिक तपाईँहरूलाई अलिकति स्पष्ट पारिदिन्छ होला भन्ने म आशा राख्दछु। धन्यवाद।
टासी देलेक, नमस्कार सबैलाई। र हाम्रो गिडाबलिङ ग्राम पञ्चायत अन्तर्गत गुम्बाडाँडा पासाबुङ त्यो जुन चाहिँ एरियामा हाम्रो जुन चाहिँ योपालिको आँखाको शिविर भइरहेको छ र यस शिविरमा हाम्रो सम्पूर्ण गिडाबलिङ वरिपरि साथसाथै हाम्रो शेर्पा, अल शेर्पा एसोसिएसनका 34वटा शाखाबाट मोटामोटी अब हाम्रोमा जति सक्दो तपाईँहरू आइदिनुहोस्। र विशेष गरेर आज हामी यहाँ लायन्स क्लबको सहयोगमा हामीले जुन चाहिँ यो आँखाको शिविर गरिरहेको छौँ र यो सर्वप्रथम हो हाम्रो एरियामा। र हामीलाई अब विश्वास छ कि सबैभन्दा योपालि त्यहाँ मान्छे बेसी हुन्छ होला जस्तो लागिरहेको छ। र हामी जति पनि उहाँका बासिन्दाको साथसाथै हाम्रो जति पनि शेर्पा एसोसिएसन साथसाथै हामी त्यहाँ जति पनि जनसाधारण छ, उहाँहरूलाई हामी यो च्यानल मार्फत है, हामी 7 तारिक उहाँ गुम्बा डाँडामा साढे 10 बजीदेखि भेला भइदिने हामी, 8 बजी, 8 बजीदेखि भेला भइदिने हामी आग्रह गर्दछौँ र हामी उहाँहरूलाई एउटा निमन्त्रण गर्दछौँ। कारण किनभने हामीले जति सक्दो हामीले पोस्टरिङहरू त गरिसकेको छौँ र पनि अब कति यो कुना काप्चा भएको कारणले गर्दा सुनेको हुँदैन र यो च्यानल मार्फत हामी यहाँ भन्न गइरहेको छौँ। र विशेष हामी यहाँ लायन्सका नेतृजनहरूलाई हामी एकदमै उहाँहरूलाई आभारी छ। उहाँहरूको सहयोगमा यो सर्वप्रथम हामी यो काम गरिरहेको छौँ। धन्यवाद।
आपका नाम?
मिङमा शेर्पा। ठिक छ। ठिकै छैन, तपाईँहरू भन्नुहोस्।
कालिम्पोङमा। नमस्कार। लायन्स नेत्रालय का सहयोगिता में शेर्पा कल्चरल बोर्ड का उद्योग से कालिम्पोंग में 7 जुलाई रविवार को जो निःशुल्क नेत्र ये शिविर हो रहा है, उसमें हम लायन्स नेत्रालय का ओर से कालिम्पोंग का गांव-गांव का जो भी निवासी हैं, उनको आमंत्रित करता है, आप उस नेत्र चिकित्सा शिविर में आइए, उसमें निःशुल्क नेत्र जांच कराया जाएगा और उसमें जो भी मोतियाबिंद ऑपरेशन का लिए डिटेक्ट होगा, उसको शेरपा कल्चरल बोर्ड का उद्योग से सिलीगुड़ी लायंस नेत्रालय में उनको लाया जाएगा और उनको संपूर्ण निखर्च में ऑपरेसन का व्यवस्था किया जाएगा। शेरपा कल्चरल बोर्ड का ये उद्योग जो लिए हैं चेयरमैन साहब ने, इसका लिए Lions Club of Siliguri District 322F का जो परमानेंट प्रोजेक्ट लायंस नेत्रालय है, उनका तरफ से मैं आभारी हूँ। उन्होंने इस तरह का और भी और गांव में इस तरह का नेत्र जांच शिविर का आयोजन करेगा, यही आज उम्मीद रखता हूँ। और कालिम्पोंग में जो भी शेरपा कल्चरल बोर्ड का सदस्य यहाँ पर आज का प्रेस मीट में उपस्थित है, उनको भी हम सादर आमंत्रण करते हैं और उनका सहयोग से वहाँ पर काफ़ी मात्रा में पेशेंट आएगा और वहाँ पर जो नेत्र ये चिकित्सा शिविर हम लोग कर रहे हैं, उसका भरपूर लाभ उठाएगा, यही आशा रखते हैं। आगे भी हम लोग सेवा देते रहेंगे, यही उम्मीद करते हैं। नमस्कार।
नाम, designation?
Jayant Shah, Lions Club of Siliguri District 322F president.